नेपाल कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले अहिले भइरहेको मूल्यवृद्धिको कारणलाई गहिरिएर अध्ययन गर्न सरकारलाई सुझाव दिएका छन्। मूल्यवृद्धि सरकारका लागि चुनौती हो, चुनौतीको रूपमा लिएर नियन्त्रणका लागि आवश्यक कदम तुरुन्त चाल्नुपर्छ। खनालले भने, जनतालाई राहत दिने हिसाबले आवश्यक कदम चाल्नुपर्छ। यो सरकार जनतालाई हित र सबै प्रकारका दुःख कष्ट निवारण गर्नका लागि गठन भएको हो। सरकारले जे बोलेको छ त्यो गर्नै पर्छ। नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन गर्नु अहिलेको सरकारको चुनौती भएको बताएका छन्। प्राइम टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन् मा ऋषि धमलासँग कुरा गर्दै नेता खनालले बजेटका आधारभूत सिद्धान्तहरू राम्रा भएको जिकिर गरे। बजेट निवारण सत्तापक्षका सांसदहरूले नै असन्तुष्टि जनाएको सन्दर्भमा भने खनालले आवश्यकता अनुसार सच्याउनु पर्ने सुझाव दिए। चुनावी घोषणापत्र जेठमा ज्येष्ठ नागरिकलाई दिने वृद्ध भत्ता रकम बढाएर मासिक 5000 पुर्याउने उल्लेख गरिए पनि यसपटक किन बढाइएन भन्ने धमलाको प्रश्नमा खनालले भने, हो, यही कुराले नै हामीले चुनाव जितेर आएका हौँ। यसलाई आगामी दिनमा ठिक ढङ्गले सम्बोधन गर्ने विषयमा अर्थमन्त्रीको ध्यान जानुपर्छ, उनले भने।